So hello everyone guys, it's me Chhetri Sports. So तपाईँले देखि नै सक्नुभयो होला PPL UAE cup सकिसक्यो र त्यो म्याचमा कसले जित्यो कसले हार्यो, म्याचको रिजल्ट के कस्तो भयो, आउनुहोस् यसको बारेमा हामी छलफल गरौँ। पहिलो म्याच चाहिँ हाम्रो अर्जुन भर्सेस तलालको बिचमा भएको थियो र तलालले चाहिँ अर्जुनलाई 3-0ले डिफिट गरिदिएको थियो र म्याच एकदमै राम्रो भएको थियो। सो यसै गरी हाम्रो विनर चाहिँ तलाल हुनुहुन्थ्यो। सो यसै गरी हाम्रो सेकेन्ड म्याच भएको थियो प्रसाद भर्सेस ऱ्याम्बोको बिचमा र यो म्याचको विनर चाहिँ को थियो त्यो भन्नुभन्दा पहिला पहिला यसको राउन्ड वाइज राउन्डको एक्सप्लेनेसन चाहिँ गरौँ। र फर्स्ट राउन्डमा चाहिँ स्लिप भएको थियो अनि स्ट्र्यापमा गयो म्याच। अनि स्ट्र्यापमा गएपछि चाहिँ यतापट्टि हाम्रो ऱ्याम्बोले टप रोल फुल प्रोनेट गर्न खोजिरहनु भएको थियो र यतापट्टि प्रसादले सुपिनेट गरेर यो म्याचलाई आफ्नो नाम राख्नु भएको थियो। र त्यसै गरी सेकेन्ड राउन्ड सुरु भएको थियो र सेकेन्ड राउन्डमा चाहिँ हामीले केही अनएक्सपेक्टेड चिज देख्यौँ फ्रम प्रसादबाट, किनभने यो राउन्ड चाहिँ कुनै पनि स्ट्र्याप म्याच थिएन। सिधै प्रसादले चाहिँ हुकमा गएर गेम पुरै आफूले क्लिन स्विप इजी पिन गरिदिनु भएको थियो। प्रसादले सेकेन्ड राउन्ड पनि आफ्नो नाम लग्नुभयो र त्यसपछि थर्ड राउन्ड सुरु भयो र थर्ड राउन्ड पनि सेम फर्स्ट राउन्ड जस्तै थियो। फर्स्ट स्लिप भयो अनि त्यसपछि स्ट्र्यापमा गयो म्याच, प्रोनेसन भर्सेस सुपिनेसनको ब्याटल पऱ्यो र त्यसै गरी फेरि प्रसादले चाहिँ क्लिन स्विप 3-0 गरिदिनु भयो र म्याचको विनर प्रसाद हुनुभयो। अनि यसै गरी हाम्रो थर्ड म्याच चाहिँ उमेश भर्सेस अमिरको बिचमा पऱ्यो र यसमा यिनीहरू दुइटाको फर्स्ट राउन्डमा चाहिँ स्लिप भयो अनि त्यसपछि स्ट्र्याप लाग्यो अनि स्ट्र्याप लगाएपछि सो त्यसै गरी तपाईँले देख्नुभयो होला फर्स्ट राउन्ड चाहिँ टोटल डोमिनेन्स थियो बाई उमेश। अनि यसको सेकेन्ड राउन्डमा चाहिँ फेरि स्लिप भयो अनि म्याच स्ट्र्यापमा गयो अनि म्याच स्ट्र्यापमा गएपछि फेरि उमेशले total dominance clean sweep top roll हानिदियो। र थर्ड राउन्डमा चाहिँ थिङ्स अलि योभन्दा पनि ब्रुटल भइसकेको थियो, किनभने उमेशले उसलाई होल्ड गरेर पुरै उसको आँखामा स्टियर गरेर अनि बुम एक अझै फ्ल्यास पिन हान्यो र अन्ततः उमेशले जित्नुभयो यो खेललाई 3-0को साथमा। र फोर्थ म्याच चाहिँ हाम्रो अस्कर अली भर्सेस अलीको बिचमा रहेको थियो यो म्याच र यो म्याच चाहिँ हामीले सोचेको थियौँ एकदमै खतरनाकै जाला, अस्कर अलीको अपोनेन्ट डेन्जरै होला, तर त्यस्तो भएन। अस्कर अलीले एकदम इजी पिजी बच्चा जसरी खेलाइ खेलाइ जितिदियो आफ्नो अपोनेन्टलाई। सो फर्स्ट राउन्ड स्ट्र्यापमा गयो, स्ट्र्यापमा गएपछि सिधै अस्करले हुकमा गरे, हुकमा गरेपछि हल्का top roll kind of move use गर्यो, लाइक कप ब्याक प्रेसर अनि साइड वाइज लाइक हल्का टप रोलको जस्तो मिक्सचर जस्तो देख्यो, तर गेम चाहिँ हुकै थियो। हुक अनि फिनिस गर्ने बेला चाहिँ अलिअलि टप रोल जस्तो स्विचिङ जस्तो देखेको थियो। र यसै गरी सेकेन्ड राउन्ड हेर्दा चाहिँ आँखाबाट पानी आइसकेको थियो, किनभने अस्करले पुरै आफ्नो लुजिङ एङ्गलमा हात राखिदिएको थियो र उसले त्यही पनि जति गरे पनि पिन गर्न सकिरहेको थिएन। अनि अस्करले ड्याड मुभ लो ग्रिप लिएर पुरै फुकारेर पिन गरिदियो। त्यसै गरी थर्ड राउन्ड सुरु भयो र थर्ड राउन्डमा अस्करले विदाउट स्ट्र्यापै अलीलाई पिन गरिदियो र यसै गरी हाम्रो अस्कर अली चाहिँ 3-0को साथमा विनर हुनुभयो। र अब बढौँ हामी आफ्नो फिफ्थ म्याचको तर्फ, जुन कि थियो हाम्रो म्याच अफ the night, जुन कि थियो हाम्रो इन्डियाको मजाहिर भर्सेस पाकिस्तानको ओमरको बिचमा। र यो म्याचको रिजल्ट भन्नुभन्दा चाहिँ यसको राउन्ड वाइज एक्सप्लेनेसन चाहिँ पहिला गरौँ। र यतापट्टि रेफ्रीले फर्स्ट राउन्डको ग्रिपहरू मिलाइरहेको थियो र यता हाम्रो मजाहिरले चाहिँ टप रोलको ग्रिप लिइरहनु भएको थियो र यतापट्टि हाम्रो ओमरले हुकको ग्रिप लिइरहनु भएको थियो। र त्यसै गरी म्याच जब रेफ्रीले गो भने त्यसपछि
मेरा मुंह से निकल गई।
र यसै गरी तपाईँले देखिसक्नुभयो होला फर्स्ट राउन्डको विनर थियो मजाहिर सैदु र यो म्याच चाहिँ विदाउट स्ट्र्यापमै गएको थियो। र त्यसै गरी सेकेन्ड राउन्डको पनि हाल त्यही भएको थियो, सेम विदाउट स्ट्र्यापमै र एक सेकेन्डमा फ्ल्यास पनि क्लियर हानेको थियो मजाहिर सैदुले पुरै हुकमा है, त्यो पनि हुकमा लगेर दुईचोटि नै। र त्यसै गरी थर्ड राउन्ड पनि सेम यस्तै भयो, वाक्का दिक्क भयो, तर मजाहिरले चाहिँ हुकमा हाने, त्यो चाहिँ अलिक इन्ट्रेस्टिङ थियो। र यसै गरी अब PPL season 2 मा हेरौँ मजाहिरलाई कसले टक्कर दिन्छ। र यति नै आजको अपडेट। ल अब पर्सि भेटौँला, हस्त धन्यवाद, बाई।